घाँस दाउरा काट्न जाँदा ती चराचुरुङ्गीको आवाज सुनेर रमाइलो र आनन्द हुन्थ्यो।
आमा पनि, मैले कहाँ दुश्मनी बनाउँदै हिँडेको छु र? तर अन्याय परेको ठाउँमा न्यायको लागि बोल्नु पर्यो नि त आमा।
अलि छिटो देऊ न, कस्तो लस्याङ पस्याङ गरे हो। बिहान खाजा नखाइगएको थियो कि क्या जङ्गल?
अनि दिउँसो गयो भने घाम लाग्छ भनेर बिहानै गएको नि, कहाँ खाजा खाएर बस्नु।
त्यो हुनाले मलाई पनि केही बनाएर नराखेको रहेछ, चिया मात्र खाएर बसेको छु म पनि अहिलेसम्म।
अब बनाएर खाउँला नि त। अनि राम, हजुर त मलाई केही कुरै गर्नुहुन्न। सहरमा हजुरलाई किन कसरी त्यस्तो भयो क्या?
नसोध नि त्यस्तो कुरा, भरे भन्नुला बरु।
जहिले सोध्छु भरे भरे भन्नुहुन्छ, भन्नु चाहिँ कहिले हुँदैन।
अहिले कोही आएर सुन्यो भने के हुन्छ? त्यसको कुरा छोड, त्यस्तो कुरा नगर त। अनि आज तरकारी के पकाउने? तरकारी
खै के पकाउने? हजुरलाई के तरकारी खानु मन लागेको छ?
मलाई त आज सिस्नो खानु मन लागेको थियो।
हुन्छ नि त, सिस्नो त कहिले टिप्ने हो र फेरि भोक लाग्नु लागिसक्यो।
तिमी आज भोलि कता हराउन थालेको छौ कुमार? मलाई नढाँटिकन भन। घरमा एउटा न एउटा घटना घटिरहेको हुन्छ, तर तिमी घरमा कहिले पनि देख्दिन। तिमीलाई भेटाएर ल्याएको हो कि तिमी आफै त्यस्तो बन्न थालेको हौ?
होइन, तिमी मेरो घरको बारेमा किन यति धेरै चासो राख्छौ भन त?
तेरो आमाले जुन कुरा गर्नुभयो एकदम सही गर्नुभयो। कमसेकम आमालाई फोन गर्ने, बुहारीलाई सम्झाउनुहोस् है भन्ने, पैसा पठाउँदाखेरि आमाको नाममा पठाएर बुहारीलाई खटाएर दिनुहोस् है भनेको भए आज यस्तो घटना घट्ने थिएन बाबु। के गर्नु, तेरो त्यस्तो बुद्धि आएन।
हो काका, गल्ती मेरो पनि छ। श्रीमतीको नाममा पैसा नपठाएको भए, मोबाइल नकिनिदिएको भए सायद यस्तो घटना घट्ने थिएन होला।
छक्क पर्नु पर्दैन भाउजू, हामी जीवितै छौँ। जुठो बार्नु पर्छ कि भनेर डराउनु भएको थियो होला। अहिले नि हामी कहाँ मर्छौँ र? कि कसो परवीन? छक्क पर्नु पर्दैन भाउजू, हामी जीवितै छौँ। जुठो बार्नु पर्छ कि भनेर डराउनु भएको थियो होला। अहिले नि हामी कहाँ मर्छौँ र? कि कसो परवीन?
त्यही त भनेको, हामी त मर्नुभन्दा अगाडि मनमा लागेका सबै इच्छाहरू पुरा गरेर मात्र मर्छौँ। त्यही भएर इच्छा पुरा गर्न आएका हौँ।
अनि तेरो प्यारे रामे खोइ त कहाँ गयो? त्यो सालेको मरण पनि चान्चुने नहुने भयो। कुन कुनामा स्याउ स्याउ किरा परे मर्छ, त्यो पनि हाम्रै हातबाट।
बिन्ती छ, म तपाईँहरूलाई दुई हात जोडेर बिन्ती गर्छु, यदि तपाईँहरूलाई आफ्नो ज्यानको माया लाग्छ भने यहाँबाट गइहाल्नुहोस्। यदि राम यहाँ आउनुभयो भने रगतको खोला बग्ला, याद गर्नुहोस्।
ए भाउजू, रगतको होली खेल्दा खेल्दा बानी परिसक्यो। अब त्यही रगतले नुहाउन मन छ, त्यो पनि रामेको, बुझ्नुभयो?
सीता, ल यो त रुँदै पो बसिरहेको छ, के भयो फेरि तँलाई?
केही पनि भएको छैन राम। अनि कता पुगेर आउनुभयो र?
म यसो बाहिरतिर डुलेर आएको, तँलाई कसले के भने मलाई नढाँटी भन् त।
के हुनु र राम, तपाईँको भाइ बहिनी आउनुभएको थियो, मार्ने धम्की दिएर जानुभयो।
ए भनेपछि त्यो स्यालहरू अझै जिउँदै रहेछ होइन? अरू के के भन्यो तिनीहरूले भन् त?
तेरो रामले हामीलाई मार्नुभयो भनेर ढुक्क भएर बसेका होलाउ, तर हामीलाई मार्नु भनेको यमराजलाई मार्नु बराबर हो भनेर धम्की दिएर जानुभयो।
तिमी चिन्ता नगर सीता, अब रामै बौलाइसक्यो, यो बौलाले जे पनि गर्न सक्छ।
होइन राम, त्यसरी झगडा गर्नु राम्रो होइन। पहिला पनि त्यस्तोसम्म हुन पुग्यो, अब झगडा नगर्नुहोस्।
जति सहनु सहिसके, अब सबैसँग एक एक गरी बदला लिन्छु। तिमीहरूले रामलाई जिउँदो छोडेर ठुलो गल्ती गर्यौ। अब एक एक गरेर साउ ब्याज चुक्ता गर्छु भन्ने सोचिरहेको थिएँ, तर तिमीहरूले सीतालाई घरमै गएर धम्की दिएर भागेछौ। तिमीहरूलाई थाहा नै छैन राम को हो भन्ने कुरा। मैले पढ्न पाइनँ किन थाहा छ तिमीहरूलाई? किनकि तिमीहरू दुईजनाको दिशा पिसा सोर्दा सोर्दै मेरो पढ्ने उमेर गयो। तिमीहरूलाई चोट लाग्दा मलाई दुख्थ्यो र गाउँमा कसैले खानेकुरा दियो भने म आफू नखाइकन तिमीहरूलाई ल्याएर खुवाउँथेँ। तिमीहरूलाई बाबाआमाले जति चाकर गर्नुभयो त्यसको आधा मैले पनि गरेको छु, तर मैले त्यसको गुणको बदला दिन र समय गनी गनी कुटी खानु पर्यो। तर पनि तिमीहरूको आँखा खुलाउन सक्छु कि भनेर कोसिस गरेँ, तर सकिनँ। अनि सानो काजी, तपाईँ गाउँको काजी भए पनि पावर चाहिँ सहरसम्म रहेछ, त्यही पनि यति लामा लामा कपाल पालेकाहरू। अनि त्यस्तो व्यक्तिहरूसँग सङ्गत भएको मान्छे किन गाउँमा बस्नुहुन्छ? जानुहोस् सहरमा गएर बस्नुहोस् अनि गल्ली गल्लीमा बसेर गाँजा खानुहोस्। तर यति कुरा राम्रोसँग ख्याल गर्नुहोस्, तपाईँका ती सहरका टोले गुन्डाहरूले मेरो केही उखाड्न सक्दैनन्। यति कुरा दिमागमा राख्ने गर्नुहोस्। तिमीहरू सुध्रिन्छौ कि एकै ठाउँमा आगोले जलाएर मारिदिउँ?
दाई, हामी सुध्रिन्छौँ, हामीलाई छोडिदिनुहोस्। म त एउटी बहिनी हो नि, मलाई चलाएर मार्नुभयो भने तिहारमा भाइटिका कसले लगाइदिन्छ?
तँ जस्ती अपराधी चेलीबेटी त हुनुभन्दा नहुनु नै बेस। माइती चाहिन्छ भनेर एकपटक सोचिस्? मलाई मार्नुको लागि तिमीहरू खुब लागि परेका थियौ, अब तँ आफै भन्, तँलाई कुन मुखले बहिनी भनौँ?
दाइ, हामी भनेको त तपाईँको भाइ बहिनी हौ। सानोमा पनि त हामीले धेरै गल्ती गरेका थियौँ होला। अनि त्यति बेला पनि यसै गरी बदला लिनु भएको थियो र?
त्यही त भनेको त, आफ्नो भाइ बहिनीलाई नि यस्तो यातना दिनुहुन्छ त, देख्ने सुन्नेले नि के भन्दो?
देख्ने र सुन्नेको कुरा गर्ने हो भने त तिमीहरूले यो गाउँमा नाकमुख पनि देखाउन नमिल्ने हो, तर पनि लाज पचाएर हिँडिरहेका छौ। गत्ती छाडा।
दाई, हामीलाई बाँधेको डोरी त खोलिदिनुहोस्।
दाइ खोलिदिनु न, दाइ डोरी खोलिदिनु न।
दाइ
ए रामे डोरी खोलिदिएर जान।
रामे डोरी त खोलिदिएर जा।
रामे डोरी
ओइ
ओइ रामे
खोल्न भन्यो।
रामे डोरी खोलिदिएर,
डोरी त खोल्दे।
रामे
ओइ रामे डोरी खोलिदिएर जान।
रामे डोरी खोलिदिएर जान।
होइन, ती दिदीभाइ कता गएछन्? धेरै भयो मैले नाकमुखै नदेखेको।
खै बाबा कता गए? तिनीहरू पनि निकै बिग्रेर हिँडेछन् कि क्या हो?
हेर नि त्यहाँ, आफ्नो भाइ बहिनीलाई नि कसैले त्यस्तो भन्छ? अरूले भन्दा त सम्झाउनु पर्ने ठाउँमा आफै त्यसो भन्नुहुन्छ।
रामले जे भन्यो एकदम ठिक भन्यो। तिनीहरू बिग्रेर हिँडेका छन्, अब तैँले तल आउनु पर्यो, कसरी हुन्छ?
हजुरको कुरा त सुन्न मान्नुहुन्न, राम त झन् दाइ पर्नुभयो, अनि कहाँ मान्नुहुन्छ त?
के गर्नु, म त डाँडामाथिको जुन घाम जस्तो भइसके छोरा बुहारी हो, त्यसैले मैले भनेको कुरा तिनीहरूलाई मन नपरेको पनि हुन सक्छ।
बाबा मुखले पो सम्झाउनु सक्नुहुन्न त, भाटाले त ढाड बाँचिने गरी हान्नु सक्नुहुन्छ नि, होइन र? बरु ऋण काटेर भयो भने उपचार गरौँला।
होइन, कस्तो ज्ञान दिनुभएको हौ तपाईँले चाहिँ, चुप लागेर बस्नुहोस्।
हेर्न राम, अब अलि अल्लारे पनि छन् तिनीहरू, उमेर पनि छिपिएका छैन। अहिले अल्लारे उमेरमा त्यस्तै हुन्छन्। अब म पछाडिको बाउ त नै होस्। म त अघि नै भनिसकेँ तँलाई, डाँडामाथिको जुन घाम जस्तै हो बाबु, कपाल सबै सेतो भइसके, कुन दिन यो धरती छोडेर जानुपर्छ। त्यही भएर अब भाइलाई सम्झाउने गर क्या, बुहारीले भने जस्तो अलि माया पनि गर्ने गर न। के गर्नु त बाबु?
के गर्नु बुवा, मायाले भन्दा नपचेपछि अलिकति रिस देखाएर पनि त सम्झाउनु पर्यो।
सबै ठाउँमा रिस देखाएर मात्रै हुन्छ भनेको, 24 घन्टा रिस देखाउने मात्रै कुरा गर्नुहुन्छ।
के गर्नु त?
त्यो पनि ठिकै हो बुहारी, भनेको सधैँ नमानेपछि अब दाई हो, कहिलेकाहीँ एक दुई झापड तैँले पनि हान्न हुन्छ राम, हान्दे, माया त हामीले गरेकै छौँ नि।
हुन्छ बाबा, अबदेखि भने मानेन भने कसरी तलाउनु पर्छ मलाई पनि अलिअलि थाहा छ।
सिर्जना नानी, यसपालि त खासै कर्कलो रहन्छ है।
हो नि सीता भाउजू, सायद पानी नपरेर होला, नत्र भने सधैँ हुन्थ्यो।
त्यही त सिर्जना नानी, पहिलाको जस्तो समयमा पानी पर्न छोडेको छ, त्यही भएर हरेक चिजको कमी हुँदै गएको छ।
अँ भनेको भाउजू, अनि कुमारलाई कर्कलो असाध्यै मनपर्छ भनेको होइन सीता भाउजू?
हो नि, तर तपाईँलाई कसरी थाहा भयो यस्तो कुरा?
सीता भाउजू पनि गाउँठाउँको मान्छे भएपछि सानोतिनो कुरा त थाहा भइहाल्छ नि।
तपाईँले कुरा लुकाइराख्नु पर्दैन केही सिर्जना नानी, अलिअलि त मैले पनि बुझेकै छु। र अबदेखि मलाई भाउजू होइन दिदी भन्नु है।
छ्या सीता भाउजू पनि त्यस्तो होइन के, तपाईँलाई शङ्का लागेको मात्रै हो। छिटो छिटो कर्कलो खोजौँ।
कुरा चल्न चाहिँ खुब आउँछ है नानीलाई। ल ल ठिक
सीता भाउजू लिनु।
होइन नानी, तपाईँहरूलाई नि पुग्दैन होला, राख्नु, हामीलाई यति भए पुग्छ।
होइन होइन पुग्छ भाउजू, लिनु लिनु लिनु।
पुग्थ्यो नानी।
भाउजू पनि अर्कैसँग पहिला जानुभएछ होइन राज दाई?
हो नि राम भाइ, दशा पनि तिमी र हामीलाई मात्र लाग्दो रहेछ। तिमी पनि धेरै थलियौ बिरामी भएर। अनि के कारणले यस्तो हुन पुग्यो? तिमीलाई के याद छ त भाइ?
मेरो दिमागले भ्याएसम्म याद छ राज दाई, र कसले यस्तो गराएको भन्ने कुरा पनि थाहा पाएको छु। यो सबै बिस्तारै थाहा हुन्छ, चिन्ता नगर्नुहोस्।
अनि किन चुप बसेको छौ त? एक एक गरी बदला ल्याउ न। त्यत्तिकै छाड्नु हुँदैन, बुझ्यौ? बरु तिमीलाई म साथ दिउँला।
तपाईँ र मनु ठुली आमाले साथ नदिनु भएको कहाँ छ र, फुल्ली साथ दिनुभएको छ नि। तर पनि त्यस्तो आइपऱ्यो भने म भनिहाल्छु नि राज दाई।
तिमी हामी भनेका एउटै दाजुभाइका छोराहरू हौँ, एक अर्कालाई पर्दाखेरि साथ दिनुपर्छ। मलाई राम्रोसँग थाहा छ भाइ, तिमीलाई तिम्रो भाइले साथ दिँदैन भन्ने कुरा। तर के गर्नु, कुरा सुन्दा साह्रै नमिठो लाग्छ।
के गर्नु दाई, भनेर साध्यै नहुँदो रहेछ। पीडाहरू यो मनमा कति छ कति।
पोख्ने ठाउँ नपाइँदो रहेछ हामी छोरा मान्छेहरूले, यस्तै छ।
त्यही त राम भाइ, हामी छोरा मान्छेहरू जति नै पीडा आइपरे पनि मनभित्र गुम्साएर राख्नु पर्दो रहेछ। हाम्रो दुःख पोख्ने भण्डार भइदिए हाम्रो मन पनि हलुका हुन्थ्यो होला। घरमा काम धेरै छ, हुन्छ जाऊँ भाइ।
जाउँ दाइ जाउँ, हाम्रो पनि अलपत्र छ, को को कहाँ कहाँ पुगेछन्।
त्यो साले रामेलाई कसरी मार्ने होला? त्यसलाई जिउँदै छोड्यो भने त मेरो बेइज्जत हुन्छ। जे भने काजी खानदानको छोरा पो हो त।
तँ काजी खानदानको, हामी त झन् आफ्नै दिदीभाइ। त्यो सालालाई यत्तिकै छोड्यो भने त हाम्रो बास यतै हराउँछ।
यसो गरौँ न त, हामी रामेको अगाडि गएर हामीले गल्ती गऱ्यौँ भनेर दुई हात जोडेर माफी मागौँ, अनि त्यसले माफी दिइहाल्छ नि।
त्यसले हामीलाई कुनै पनि हालतमा माफी दिँदैन, किनकि हामीले त्यसलाई अत्याचार गरेका छौँ।
त्यही त भनेको, त्यसले हामीलाई जीवितै देख्यो भने पनि खुकुरीले छक्काउँछ, बुझ्यौ तिमीहरूले?
अनि के गर्ने त, सधैँभरि यो खोलामा गौँटा मारेर खाएर बस्नु त?
सागर सागर म तिम्रो सागर, ओ सागर सागर म तिम्रो सागर, तिम्रो मायामा डुब्ने मेरो रहर, तिम्रो मायामा डुब्ने मेरो रहर। छैन कै तिमी बाहेक सपनाको सहर।
सुजना, ए सुजना, हिजो त्यो अँगालो मारेर हिँड्ने केटा को हो भन्?
किन रिस उठ्यो? हिजो के भनेको थियौ याद छ? एकचोटि सम्झ्यौ त। यदि मैले अरूको हात समाएर हिँड्दा पनि केही फरक नपर्ने भयो होइन त तिमीलाई?
मलाई केही फरक पर्दैन, किनकि तिमी त्यस्तो खालको मान्छे नै छैनौ। मनले विश्वास गरिसकेपछि आँखालाई दोष लगाएर के हुन्छ र?
ए हो, ल ठिक छ, तिम्रो आँखाले कतिको दोष लगाउँदो रहेछ हेर्छु म पनि।
अनि मैले त्यसो भनौँ भन्दैमा यतिसम्म गर्नु पर्थ्यो र?
चुप, धेरै ठुलो कुरा नगर, धेरै ठुलो कुरा नगर। तँ जस्तोले कसरी तह लाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ, बुझिस्?
भनेपछि त्यो राणालाई काल आएछ, भनेपछि त्यो राणालाई काल आएछ। परवीन, एउटा राणाको हात खुट्टा भाँच्नु पर्यो, त्यही पनि आजै।
कसलाई मार्नु पर्यो भन्न म तयार छु।
सिर्जनालाई अँगाला हालेर हिँडेको देख्दा मेरो दिमागले काम गरेको छैन, त्यही भएर त्यसलाई आजै सिद्ध्याउनु पर्यो।
एउटा खेल खेल्दा यस्तो अवस्था भएको छ, अब अर्को अवस्थातिर नलाग्दा हुन्छ।
अह, त्यसलाई राम धुलाई नगर्नुन्जेलसम्म मेरो मन ढुक्क हुँदैन, त्यही भएर त्यसको काम तमाम गर्नुपर्छ, बुझिस्?
हेर परवीन, मैले भनेको मान, कुमारको कुरा सुन्ने काम नगर। त्यसै पनि हामी यस्तो अवस्थामा छौँ।
त्यस्तो होइन भगवती, साथीलाई पर्दा म चुप भएर बस्न सक्दिनँ। त्यसलाई आजै ठिक पार्नुपर्छ। हिँड्जाउ।
भनेको मान्दैन खै।
चोटै चोटले भरिएको कस्तो कर्म न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी, कठै बरै औँसीको र